र नमस्ते, म विलास भारती है र हाम्रो समरीपानीको युट्युब च्यानलमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। र अहिले म छु तपाईँहरूको समरीपानी बीच गाउँ स्थित है, जुन चाहिँ गाउँ प्रवेश गर्ने प्रवेशद्वारमा नै।
अब पेट मात्रै खाली नभएर यो मनभित्रको यो नराम्रो कुरोदेखिको लिएर सबै कुरोहरू त्याग परित्याग गरेर
हजुर हजुर, सबै त्यहाँको है। हजुर
अब आएको यो हुन त बाहिरी रूपले त देख्ने होइन यो सब त होइन, भित्री हृदय नै सफा गरेर लक्स साबुनले मात्रै नुहाएर चाहिँ हुँदैन, हुँदैन, तर डिटलले नुहाउँदा पनि हुँदैन, तर भित्रैबाट नुहाएर चाहिँ आउनु।
हजुर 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 हजुर, हुँदैन, डिटलले नुहाउँदा पनि हुँदैन। हजुर
के भयो?
के कारणले स्थापना गर्यो भन्दा चाहिँ यहाँ बुजुर्ग हाम्रो चन्द्र राई उहाँले चाहिँ सपनामा देख्नुभएछ, यहाँबाट यो बाटो भएर यसो टर्निङ भएर यहाँ माथि यहाँ मुनि एउटा तिखो ढुङ्गा शिला जस्तो देखेको थियो पहिला।
हजुर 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 हजुर।
र त्यसमा चाहिँ उहाँले चाहिँ के देख्यो भने यो नाग जस्तो आएर त्यहाँ बेरेर बसेको जस्तो देखेको सपनामा त्यो चाहिँ।
ए सपनामा चाहिँ है, कुन सालतिरको कुराहरू होइन? भगवान्हरूलाई त अन्त 365 दिनमा 365 दिनै पुज्नुपर्छ भन्छ नि त होइन, उनीहरूको आराधना गर्नुपर्छ, पूजा गर्नुपर्छ भनिन्छ नि त। तर यो आजको दिन नै शिव भगवान्को चाहिँ ठुलो पूजा गर्नुपर्छ भन्ने चाहिँ त्यस्तो के किन किन के कारणले चाहिँ आजको दिनमा चाहिँ शिवलाई शिवरात्रि भनेर भव्य रूपमा गरिन्छ?
हजुर। के भन्नु र सधैँभरि हामीले यसरी शिवरात्रि पूजा आउँछ सालमा एकपल्ट। र किनभनेदेखि अब हामीले यो गर्नु जरुरी पनि छ, किनभनेदेखि यो हाम्रो शिरमा एउटा मन्दिर छ।
हजुर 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 हजुर
यसै कारणले हामीले सालमा एकपल्ट भव्य रूपमै गर्ने कोसिस गर्छौँ। सबै साथीभाइहरूलाई लिएर सबैबाट यथाशक्ति चन्दा उठाएर हामीले सालै पछि गर्छौँ र गाउँलाई शान्ति होस्।
हजुर। उहाँ चाहिँ हाम्रो है जयन्ती गुरुङ दिदी हुनुहुन्छ है। उहाँ चाहिँ ढोलक लिएर अब के को लागि तयारीमा जानुहुँदैछ अहिले?
अब आज शिवरात्रि पूजा होइन, शिवरात्रि पूजा हो।
हजुर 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 हजुर
अब हामी उयो सकेर त अब हामी भजन गर्न आँटेको साई मण्डली समरीपानी।
हजुर, साई मण्डलीद्वारा चाहिँ। र नमस्ते, म विलास भारती है र हाम्रो समरीपानीको युट्युब च्यानलमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। र अहिले म छु तपाईँहरूको समरीपानी बीच गाउँ स्थित है, जुन चाहिँ गाउँ प्रवेश गर्ने प्रवेशद्वारमा नै रहेको छ शिवालय मन्दिर है, जुन समरीपानी बीच गाउँको भन्ज्याङ गाउँमा है। यहाँनिर है शिव मन्दिर भएको नाताले चाहिँ है विगत वर्ष र प्रत्येक वर्ष नै यसरी शिवरात्रिको दिन चाहिँ यसरी है भव्य रूपमा पूजाआजाहरू सम्पन्न गरिने गरिन्छ है। त्यसैको आधारमा यस वर्ष पनि यहाँका है सचेत महानुभावहरू मिलेर है, गाउँवासीहरू मिलेर अनि पूजाको आयोजना गरिएको छ। र यो मन्दिर कहिले स्थापना भएको थियो, कसरी स्थापना भएको थियो है, र यो कसरी उयो भयो, यहाँसम्म आइपुग्यो है, त्यसबारेमा यहाँको केही गाउँवासीहरूलाई पनि म सोधिरहेको छु र मन्दिरको केही झलकहरू पनि म तपाईँहरूलाई देखाइरहेको छु। हजुर नमस्ते है, स्वागत छ तपाईँलाई हाम्रो समरीपानीमा। र के पो यो जुन चाहिँ विगत वर्षहरू जस्तै यस वर्ष पनि यहाँ महाशिवरात्रि पूजाको जुन चाहिँ आयोजना भइरहेको छ होइन, यहाँ समरीपानी बीच गाउँ स्थित यो भन्ज्याङ गाउँको शिवालय मन्दिरमा है। र मलाई चाहिँ बुझ्नु चाहेको चाहिँ है, अरू आउँदो पुस्ताहरूले पनि याद गरिराखोस् भनेर चाहिँ के थियो भन्दाखेरि यो मन्दिर चाहिँ कहिले स्थापना भएको हो अनि कसरी स्थापना हुन गयो है, यस विषयमा तपाईँकोबाट पनि केही राखिदिनुहोस् न, के हो यसको खास उयो भनेर
नमस्कार, म बिएम भराइली।
अलिक जोडले भनिदिनु। हजुर
नमस्कार, म बिएम भराइली, यस समरिकपानीको बासिन्दा हुँ।
हजुर हजुर
र यो जुन चाहिँ अब समरिकपानी च्यानल जुन हेर्नुभएको छ, उहाँहरूलाई पनि म नमस्कार गर्दै यस मन्दिर विषयमा केही मैले जति जानेको बुझेको छु त्यस विषयमा तपाईँहरूलाई केही जानकारी दिन लागिरहेको छु। के भनेदेखि यो जुन चाहिँ मन्दिर छ, शिवालय मन्दिर छ, यो मन्दिर 76-77तिर चाहिँ यो हामीले एउटा सानो सानो काठको च्यादरको बनाएर हामीले यहाँ चलाएको थियौँ। र यहाँनिर चाहिँ यो मन्दिर स्थापना गर्दाखेरि हाम्रा स्थापना गर्ने जति पनि पहिलाका हाम्रा भक्तजनहरू हुनुहुन्थ्यो, उहाँहरू प्राय प्राय कतिजना बितेर गए, कतिजना अहिले पनि हुनुहुन्छ।
हजुर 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 हजुर
र यो मन्दिरलाई हामीले सञ्चालन गर्दै आएको छौँ। अनि हामीले जुन चाहिँ यो शिवरात्रि पूजा छ, यो पूजा हामीले प्रत्येक सालै यहाँनिर भव्य रूपमा गर्नु नपाए पनि यो एउटा मन्दिरलाई एउटा मन्दिरको एउटा पूजा गर्नुलाई निम्ति चाहिँ हामी यसमा शिवालय मन्दिरमा चाहिँ हामी सालै पछि।
हजुर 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 हजुर। तपाईँले भन्नुभयो नि होइन, काठको सानो बनाएर चाहिँ स्थापना गरेको भनेर है।
हजुर हजुर हजुर,
अरू हामीले अरू भवनहरू बनाएको जस्तो मन्दिर त जताततै बनाउनु सकिँदैन नि त, तर यहीँनिर मन्दिर नै बनाउनुपर्छ भन्ने औचित्य चाहिँ के थियो, कसरी चाहिँ स्थापना गर्नुपर्ने भयो?
सकिँदैन।
कोही जग्गा शिलाहरू भेटेर गरिन्छ होइन, कोही जग्गा सपनामा देखेको आधारहरूमा हुन्छ, र यहीँनिर मन्दिर हुनुपर्छ भन्ने चाहिँ कसरी हुनुभयो त्यो चाहिँ त्यति बेला चाहिँ?
यहाँनिर मन्दिर चाहिँ किन यहीँनिर बनाउनु पर्यो, यो जग्गा पनि अलिकति भिरालो जग्गा थियो त्यति बेला। त यहाँनिर एउटा ठुलो ढुङ्गा थियो एउटा, त्यो ढुङ्गामा चाहिँ हाम्रै यहाँ छेउमै एउटा एकजना घर थियो जसको नाम थियो राई है, उहाँ अहिले दिल्लीमा आफ्नो छोराहरूसँग बसिरहनु भएको छ। उहाँलाई चाहिँ यो यहाँनिर चाहिँ एउटा मन्दिरको यहाँनिर एउटा भगवान्को वास गरेको छ भनेर उहाँलाई घरिघरि सपनामा आइरहन्थ्यो अरे उहाँलाई, चन्द्र राईलाई।
चन्द्र राई बाजे। हजुर हजुर
चन्द्र राईले उहाँले नै एकदमै उहाँकै प्रयासमा यहाँनिर एउटा मन्दिर पहिला त उहाँले आफ्नै खर्च लगाएर आफ्नै परिश्रम गरेर उहाँले अलिअलि बढाइ काम पनि गर्नुहुन्थ्यो, उहाँले आफ्नै बनाउनुहुन्थ्यो, उहाँले मूर्तिहरू पनि बनाउनुहुन्थ्यो र उहाँलाई चाहिँ सपनामा आएर चाहिँ उहाँले यो मन्दिर बनाउनु सुरु गर्नुभएको थियो।
हजुर हजुर। मूर्तिहरू पनि बनाउनुहुन्थ्यो उहाँले है। हजुर
त्यसपछि हामी सबैजना गाउँकोहरू मिलेर यदि मन्दिरै बनिन्छ भने चाहिँ किन एक्लैलाई गराउने भनेर चाहिँ हामी सबैजना गाउँकोहरू मिलेर चाहिँ सानो पहिला हामीले एउटा सानो च्यादरको सानो एकदमै सानो च्यादरको एउटा मन्दिरको रूप मात्रै दिएर बनाएको थियौँ।
हजुर हजुर हजुर
त्यसपछि त्यहाँदेखि पछि फेरि जब मान्छेको एउटा भावना बढ्दै गयो, यहाँको भक्तजनहरू बढ्दै गयो र यो मन्दिर यस्तो ठाउँमा छ जहाँ चाहिँ समरिक पानीको एकदमै प्रवेशद्वारमा छ, एकदमै प्रवेशद्वारमा परेको हुनाले गर्दाखेरि चाहिँ हामीले यहाँनिरबाट गाउँकोबाट सहायताबाट एक एक पैसा उठाएर सहायता गरेर उठाएर चाहिँ यो मन्दिर हामी बनाउँदैछौँ र यसमा हामीले सालैपछि नै यसको पूजा गर्दै आएको छौँ यहाँ।
हजुर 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 हजुर
त्यसले कारण आज शिवालयको पूजा, आज शिवरात्रि पूजाको दिन हामी यो पूजाको आयोजना गरिरहेको छौँ।
हजुर हजुर हजुर। र यो जुन चाहिँ समरिकपानी बीच गाउँमा वर्तमानमा है यो महाशिवरात्रि पूजाको आयोजना गरिएको छ र उहाँ चाहिँ यहाँनिर जुन पूजा आयोजना गर्नुको निम्ति यहाँ पण्डितजी उहाँ आउनु भएको छ है। तपाईँ कहाँबाट आउनुभएको भन्नुभयो?
हजुर नमस्कार, म चाहिँ झापा बेतामुखबाट आएको हो। यहाँ मलाई आउँदा एकदम रमाइलो लाग्यो होइन।
हजुर हजुर हजुर
यहाँ सबैजना 200 भन्दा बेसी घरहरू मिलेर यो मन्दिरको निर्माण गरेर आयोजना गर्नुभएको रहेछ।
हजुर हजुर
यहाँ वार्षिक रूपमा पूजा आराधना हुने गरेको रहेछ।
हजुर
मैले यो एकदम राम्रो पक्ष देखेको छु। जहीँ तहीँ यस्तो पक्षहरू देख्न पाएको हुँदैन।
हजुर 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 हजुर
यो पक्ष देख्दा मलाई एकदमै खुसी लागेको छ। हाम्रो धर्म संस्कृति हामीले नै हो जोगाउने, हामीले जोगाउँदै लानुपर्छ र त्यो जोगाउने बाटो मैले यहाँ देखेको कारणले यो मन्दिरमा आउँदाखेरि म चाहिँ एकदम प्रसन्न छु।
हजुर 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 हजुर। तपाईँलाई मैले के सोध्न चाहेँ भन्दा होइन, भगवान्हरूलाई त अन्त 365 दिनमा 365 दिनै पुज्नुपर्छ भन्छ नि त होइन, उनीहरूको आराधना गर्नुपर्छ, पूजा गर्नुपर्छ भनिन्छ नि त।
हजुर
तर यो आजको दिन नै शिव भगवान्को चाहिँ ठुलो पूजा गर्नुपर्छ भन्ने चाहिँ त्यस्तो के किन किन के कारणले चाहिँ आजको दिनमा चाहिँ शिवलाई शिवरात्रि भनेर भव्य रूपमा गरिन्छ?
हजुर, अब कस्तो हुन्छ भने हामी जस्तै 365 दिनमै 365 दिन यसरी लागेर पूजा आराधना गर्न भ्याइँदैन, किनभने अब हाम्रो पनि आफ्नै काम धन्दा हुन्छ, व्यस्तता कार्य व्यस्तता हुन्छ।
हजुर हजुर
त्यो कारणले गर्दा एक वर्षमा एक दिन हामीलाई निकाल्न सहज हुन्छ।
हजुर हजुर
365 दिनमा 365 दिन हामी यसरी जुट्न असम्भव हुन्छ होइन। अनि दिनै पछि त्यही कार्यहरू दोहोरिँदै गयो भने त्यसको महत्त्व पनि घट्दै जान्छ।
हजुर
त्यो कारणले गर्दा एक वर्षमा एक दिन भयो भने यो मूल्यवान पनि हुन्छ, सबैजना भ्याइन्छ पनि, यो कार्यक्रममा जुट्न पनि सकिन्छ।
हजुर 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 हजुर
त्यही कारणले गर्दा यो वर्षमा एकचोटि गर्नु उचित मानेर यो भव्य कार्यक्रम आयोजना हुन्छ।
हजुर। अनि हामी लाटा सिधाहरूले बुझ्दा चाहिँ सट्टै भन्दा चाहिँ शिवरात्रि भन्छ नि त है।
हजुर हजुर हजुर
अनि हामीले बुझ्दा चाहिँ रात्रि भन्ने बित्तिकै शिवको पूजा चाहिँ राति हुन्छ भन्ने बुझ्छौँ नि त हामी लाटा सिधाहरूले चाहिँ।
हजुर
अब तपाईँहरू त बनारस होस् या जहाँ पनि होस् है, स्कुलहरू यो सम्बन्धित स्कुलहरू, पाठशालाहरू, विद्यालय, युनिभर्सिटीहरू पढेर आउनु भएको हो होइन। अनि हामीले लाटा हिसाबले बुझ्दा चाहिँ रात्रि भन्दा चाहिँ शिवको पूजा चाहिँ राति हुन्छ भन्छौँ, फेरि मन्दिरमा चाहिँ दिउँसै भइरहेको हुन्छ होइन।
हजुर।
किन यसको चाहिँ के अलिकति के छ यसको रहस्य?
यो चाहिँ अब बुझ्ने तरिकाहरू फरक फरक छ। कतिपय ठाउँहरूमा दिउँसो पूजा गरेर हवन राति गर्ने चलन छ होइन।
हजुर
अब कतिपय ठाउँहरूमा हवन पनि दिउँसै, पूजा पनि दिउँसै गरेर रातभरि जागरण बसेर अनि रातभरि भजन गर्ने चलन पनि छ।
हजुर हजुर हजुर
यो चाहिँ ठाउँ परिवेश अनुसार फरक फरक पर्छ, तर खासमा शिवरात्रि भनेको चाहिँ रात्रिकालीन समयमै हो।
हजुर। ए हजुर, तपाईँ कहाँबाट आउनुभएको भन्नुभयो?
म झापा बेताम।
ए नेपाल झापाबाट है।
हजुर, नेपाल झापा।
गाउँ कस्तो लाग्यो तपाईँलाई? गाउँको माहौलहरू केही असुरक्षा उयोहरू असुविधाहरू भएको छ छैन?
एकदम रमाइलो, होइन एकदम राम्रो छ होइन। बाटोघाटोहरू, यहाँको मान्छे बोलीचाली, आनी बानी बेहोराहरू मलाई एकदम राम्रो लागेको छ। यो ठाउँ आउँदाखेरि म एकदम खुसी भएको छु।
हजुर
मलाई कुनै पनि गुनासो छैन।
हुन्छ। र यहाँ चाहिँ हाम्रो विशेष एकजना है समरिकपानी क्षेत्रको पुरानो व्यक्तित्वै भनौँ है, शिव गुरुङ बडा है। र बडा नमस्ते है, स्वागत छ तपाईँलाई। अनि यहाँ जुन चाहिँ है विगत वर्षहरू जस्तै यस वर्ष पनि है आज महाशिवरात्रि पूजाको अवसरमा है शिवरात्रि पूजाको आयोजना गरिएको रहेछ होइन।
हजुर,
अनि बडा यो मन्दिर होइन कसरी र कहिले स्थापना भयो त्यसको बारेमा अलिकति तपाईँलाई थाहा छ होला? जुन यो समरिकपानी बीच गाउँ भन्ज्याङ गाउँ स्थित मन्दिर चाहिँ कसरी अनि कहिले स्थापना हुन गयो होला भनेर तपाईँलाई कतिवटा कुरा थाहा छ भने यसो जनाइदिनुहोस् न।
हुन त मलाई यो उसमा प्रायः कतिवटा थाहा छैन र पनि हाम्रो यहाँ चन्द्र राई काका हुनुहुन्थ्यो पुरानोमा, हामीभन्दा बुजुर्ग।
हजुर हजुर।
अनि यहाँ माथि पर रमेश भारती र यिनीहरू हामी सबैजना मिलेर चाहिँ यहाँनिर मन्दिर स्थापना गरेको हो।
ए हजुर हजुर हजुर
के कारणले स्थापना गर्यो भन्दा चाहिँ यहाँ बुजुर्ग हाम्रो चन्द्र राई उहाँले चाहिँ सपनामा देख्नुभएछ, यहाँबाट यो बाटो भएर यसो टर्निङ भएर यहाँ मुनि एउटा तिखो ढुङ्गा शिला जस्तो देखेको थियो पहिला।
हजुर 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 हजुर।
र त्यसमा चाहिँ उहाँले चाहिँ के देख्यो भने यो नाग जस्तो आएर त्यहाँ बेरेर बसेको जस्तो देख्यो सपनामा।
ए सपनामा चाहिँ है, कुन सालतिरको कुराहरू हो बडा त्यो?
त्यो चाहिँ साल चाहिँ मलाई याद भएन।
हजुर हजुर
अन्त त्यो हुँदा चाहिँ उहाँले चाहिँ त्यही नागलाई चाहिँ उसले अब विश्वास मानेर चाहिँ उसले चाहिँ अन्त यस सबै हाम्रो मसिना भाइहरू अनि यिनीहरूलाई बटुलेर उहाँले चाहिँ अब यस्तो गरौँ उस्तो गरौँ भनेर सरसल्लाह गरेर चाहिँ मागेर चाहिँ यो सानो एउटा काठको मन्दिर यस्तो बनाएर पूजापाठ गर्थ्यो।
हजुर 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 हजुर।
ए पहिला चाहिँ यो चाहिँ काठको थियो नि त है बडा?
काठको थियो, सानो एउटा काठको मन्दिर।
पछिबाट फेरि यो पक्का चाहिँ कुन सालमा बनिएको बडा यो?
त्यो पनि मलाई त्यति याद भएन। अब यहाँ पर हाम्रा
हजुर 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 हजुर
जेम राई हुनुहुन्थ्यो, अनि यहाँ एसके बराइली, उहाँले नै यसलाई चाहिँ त्यहाँदेखि यो चन्द्र काका यिनीहरूले नै अब मिलाएर चाहिँ गरिदिनु भयो, सरसल्लाह गरेर यो ठुलो मन्दिर चाहिँ
हजुर। ए हजुर। भनेपछि हजुर पहिला सपनामा त्यो नागहरू उयो भएको देखेर होइन, त्यसपछि चाहिँ यो मन्दिरको स्थापना हुनु गयो है।
नागहरू देखेको। अझै बिस्तारै बिस्तारै त्यसलाई अगाडि बढाउँदै लगेर चाहिँ यो ठुलो मन्दिर चाहिँ सबैजना गाउँको सबैजना बुजुर्गहरू भएर सबैजना भएर भेला गरेर सल्लाह सरसल्लाह गरेर चाहिँ यो बनिएको।
हजुर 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 हजुर। ए हुन्छ हुन्छ हवस्। र नमस्ते सचिन दा है।
नमस्ते।
र आज यो जुन चाहिँ भन्ज्याङ गाउँमा होइन, समरीपानी बीच गाउँ स्थित यो हाम्रो प्रवेशद्वारमा नै है जुन शिवरात्रि पूजाको आयोजना भएको छ होइन, त्यसमा तपाईँ के हो व्रत बसेर आउनु भएको छ कि नबसी आउनुभयो कि?
एकदमै व्रत बसेर एकदम शुद्ध व्रत बसेर, अब पेट मात्रै खाली नभएर यो मनभित्रको यो नराम्रो कुरोदेखिको लिएर सबै कुरोहरू त्याग परित्याग गरेर
शुद्ध आउनुभयो? हजुर हजुर। सबै त्याग है। हजुर
अब आएको यो हुन त बाहिरी रूपले त देख्ने होइन यो सब त होइन, भित्री हृदय नै सफा गरेर लक्स साबुनले मात्रै नुहाएर चाहिँ हुँदैन, हुँदैन, तर डिटलले नुहाउँदा पनि हुँदैन, तर भित्रैबाट नुहाएर चाहिँ आउनु पर्यो हो।
हजुर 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 हजुर। हुँदैन, डिटलले नुहाउँदा पनि हुँदैन। हजुर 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 एकदम।
हाम्रो यो अब मन्दिरमा अब अहिले अब समरीपानीको यो उच्च शिरमै रहेको मन्दिर हो।
हजुर हजुर
अब यो मन्दिर चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो चाहिँ यो शिवालय मन्दिर चाहिँ अब जहाँ जाँदा पनि, दार्जिलिङ जाँदा बिमारी भएर हस्पिटल लानु पर्यो, यही मन्दिरलाई ढोकेर हामी दार्जिलिङ पुग्छौँ।
हजुर
अब कतै जानु पर्यो, आफ्नो के काम बनाउनु जानु पर्यो भने पनि यही मन्दिरलाई ढोकेर जानु सकिन्छ।
हजुर हजुर हजुर।
र अब यसरी नै हाम्रो यो मन्दिर चाहिँ एकदमै हाम्रो एकदम धार्मिक स्थल छ, एकदमै राम्रो स्थल, हामीलाई एकदम खुसी लाग्छ।
हजुर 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 हजुर।
आजको दिनमा हामी वर्षपछि हामी एउटा शिवालयको ठुलो होस् सानो होस् हामी यसरी नै पूजा अर्चना गरिरहेका छौँ।
हजुर हजुर
हामीले मात्रै होइन, अब हामी समरीपानी सम्पूर्ण मानिसहरूले मिलेर होइन र यसरी सङ्कलन गरेर भए पनि हामीले यसरी पूजा अर्चना गर्छौँ र हामीलाई भगवान्ले अब पुऱ्याइदिनु हुन्छ, पुऱ्याइदिनु पनि भइरहेको छ, पुऱ्याइदिएको छैन भन्नु सकिँदैन।
हजुर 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 हजुर
आँखा नाक कान सबै शून्य नै भएको छौँ अहिलेसम्म, अब लङ्गडे पनि छैनौँ।
हजुर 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 हजुर
यहाँभन्दा ठुलो सम्पत्ति त अरू त हामी होइन, होइन, हामीलाई देख्ने पनि बनाइदिनु भएको छ, सुन्ने पनि बनाइदिनु भएको छ, सम्पूर्ण कुरो पुऱ्याइदिएको छ भगवान्ले।
हजुर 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 हजुर
र यसरी नै हाम्रो पूजा अर्चना भइरहेछ र सम्पूर्ण हाम्रो यो समरीपानीको मानिसहरू भक्तजनहरूले पनि अब खुसियाली साथले नै पूजा अर्चना गरिदिनु भइरहेको छ होइन भगवान्को।
हजुर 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 हजुर
र हामी खुसी पनि छौँ। हामी यसरी नै हामी एकदमै सधैँभरि यसरी नै एकजुट भएर भगवान्को आराधना गर्दैछौँ र यसरी नै हाम्रो मन्दिरलाई उच्च स्तरमा लगेर जाउँ।
हजुर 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 हजुर
भगवान्को अर्चना, भगवान्को ध्यान, यसरी नै हामी आध्यात्मिक लाइनतिर संलग्न हुनुपर्छ र सेवाहरूमा पनि हामी अगाडि बढ्नुपर्छ।
हजुर हजुर।
यसरी नै हामी पूजा अर्चना गर्दै जानुपर्छ।
उहाँ चाहिँ हाम्रो है जयन्ती गुरुङ दिदी हुनुहुन्छ है। उहाँ चाहिँ ढोलक लिएर अब के को लागि तयारीमा जानुहुँदैछ अहिले?
अब आज शिवरात्रि पूजा होइन, शिवरात्रि पूजाको अब हामी उयो सकेर त अब हामी भजन गर्न आँटेको साई मण्डली, अब समरीपानी भजन मण्डलीबाट अब प्रस्तुत गर्न आँटेको भजन होइन।
हजुर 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 हजुर। साई मण्डलीद्वारा चाहिँ। हजुर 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 हजुर।
त्यही हो।
यो जुन चाहिँ यो समरीपानी बीच गाउँ स्थित यो भन्ज्याङ गाउँमा एउटा हाम्रो शिव मन्दिर छ होइन, अनि आज यहाँ विगत वर्षहरूमा चाहिँ यो उयो भइरहेको छ है, के भन्नु चाहनुहुन्छ, किन यसरी यो पूजा आयोजनाबारे केही भन्नु चाहनुहुन्छ तपाईँ भने भनिदिनुहोस् न।
पूजा आयोजनाबारे भन्नुपर्दाखेरि चाहिँ है, पहिलादेखिकै गरिआएको होइन।
हजुर हजुर
पहिला पहिला त यहाँ एक्लै चन्द्रबाजे एक्लै पनि गर्नुहुन्थ्यो, मसिनो नानीहरू बाजेले नै उयो गर्नुभएको नि त मन्दिर चाहिँ।
हजुर हजुर। चन्द्रबाजेले एक्लै भए पनि गर्नुहुन्थ्यो अरे है। हजुर हजुर
यहाँबाट उहाँले सपनामा देखेर शिव भगवान्को ढुङ्गालाई चाहिँ अब उहाँले लिङ्गम बनाउनु भयो होइन।
हजुर हजुर
त्यतिखेर त्यही समाज होइन, साई सङ्गठनबाट एसके बराइली सरहरूले मन्दिर स्थापना गर्नुभयो होइन।
हजुर हजुर हजुर
अन्त त्यहाँ त्यसको साथसाथै अब अहिले भजन मण्डली उहाँहरूले अगाडि बढाएर लगेर अहिले सबै गाउँ समाजले नै, हाम्रो समरीपानीको समाजले नै होइन अहिले पूजा होइन मिलेर पूजाहरू गर्दैछ।
हजुर
अनि आउने दिनहरूमा पनि होइन सबै सबै योभन्दा पनि अझै राम्रो होइन, सबै नै बढेर जाओस् होइन मण्डलीहरूमा पनि, अनि सबैहरूले साथ दियोस् है भनेर चाहिँ भन्न चाहन्छु है।
हजुर।
अनि सम्पूर्ण हाम्रा पोख्रेबुङभरि है, अन्त सम्पूर्ण भारतवर्षभरि सम्पूर्णलाई मेरो आज विश्वभरि नै हाम्रो शिवरात्रि पूजाको हार्दिक मङ्गलमय शुभकामना साथसाथै है भगवान्ले सबैलाई रक्षा गर्नुन्, साथ दिउन् भन्दै है मेरो यो सानो शब्दहरू यहीँ टुङ्गाउँदछु है।
विश्वभरि नै भनौँ न है। हजुर। हुन्छ, धन्यवाद दिदी।
सम्पूर्णलाई ओम नमः शिवाय।
हुन्छ, ओम नमः शिवाय। र उहाँ चाहिँ हाम्रो कञ्चन गुरुङज्यू हुनुहुन्छ है। उहाँ एक भूतपूर्व सैनिक पनि हुनुहुन्छ र र उहाँले देशको सेवा धेरै वर्षसम्म देशको सेवा गरेर आइसके पश्चात अहिले पनि है गाउँको सेवा गर्ने क्रममा यसरी नै गाउँमा पूजाआजाको आयोजनामा है अग्रिम पन्थीमा भूमिका निभाइरहेको देखिन्छ। मैले यताउता हिँड्दा बाटोघाटो हिँड्दा धेरै दिन अगाडिदेखि नै है अरू सानो सानो भाइ बहिनीहरूलाई है साथीभाइहरूलाई पनि यसरी पूजा गरौँ है, यसरी मन्दिर छ भनेको सुनिरहेको थिएँ है। र आज यो जुन चाहिँ शिवालय मन्दिरमा है हाम्रो जुन भन्ज्याङ गाउँ बिच गाउँमा स्थित छ, पूजाको आयोजना भइरहेको छ। अलिकति केही खुलाइदिनुहोस् न, यसलाई केही भनिदिनुहोस् न।
के भन्नु र सधैँभरि हामीले यसरी शिवरात्रि पूजा आउँछ सालमा एकपल्ट।
हजुर हजुर।
किनभनेदेखि अब हामीले यो गर्नु जरुरी छ, किनभनेदेखि यो हाम्रो शिरमा एउटा मन्दिर छ।
हजुर हजुर।
यसै कारणले हामीले सालमा एकपल्ट भव्य रूपमै गर्ने कोसिस गर्छौँ। सबै साथीभाइहरूलाई लिएर सबैबाट यथाशक्ति चन्दा उठाएर हामीले सालै पछि गर्छौँ र गाउँलाई शान्ति होस्, हाम्रो नानीहरू सबैजना राम्रो बाटो हिँडोस् र सबैलाई सुख शान्ति होस् भन्ने भावना राखेर चाहिँ हामी यहाँ सधैँ पूजा गर्ने गरेका छौँ। र यो मन्दिरलाई पनि राम्रो होस्, गाउँलाई राम्रो होस् भनेर चाहिँ हाम्रो यही इच्छाहरू लिएर चाहिँ हामीले यो भावनाहरू लिएर चाहिँ हामीले पूजा गर्छौँ।
धन्यवाद।